लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानमा सोधिराखेको प्रथम पत्र समान ज्ञानमा तपाईलाई स्वागत छ। यो भिडियो लोकसेवाको प्रथम पत्रको लागि विभिन्न तह श्रेणी लोकसेवा, शिक्षक सेवा र अन्य संस्थानले सोधिआएकोले आजको यो भिडियो महत्त्वपूर्ण रहेको छ। भिडियोलाई सुरु गर्छु। तपाईँ स्क्रिनमा हेरिराख्नु भएको छ कि नेपालको विभिन्न तालहरूसँग सम्बन्धित पनि लोकसेवामा सोधिएको छ। जसमध्ये आजको रारा तालसँग सम्बन्धित भिडियो लिएर आएको छु। रारा ताल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा पर्छ। त्यस्तै चाहिँ सबभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। रारा तालको समुद्र सतहबाट कति उचाइमा रहेको छ भन्ने लोकसेवामा प्रश्न सोधिएको छ। यो पिएससीमा प्रश्न सोधिएको छ। त्यस्तै यो समुद्र सतहदेखि 2990 मिटर उचाइमा रहेको ताल हो यो रारा ताल। त्यसपछि चाहिँ यो ताल रारा ताल कुन निकुञ्जमा रहेको छ भने रारा राष्ट्रिय निकुञ्जमा यो रारा ताल रहेको छ। र यो 1976मा चाहिँ यसको यो राष्ट्रिय निकुञ्जमा समावेश गरिएको हो। त्यसपछि चाहिँ विगत सम्वत 2020 चैत 13मा तत्कालीन जिल्ला पञ्चायतद्वारा महेन्द्र ताल नामाकरण गरिएको छ। रारा तालको अर्को नाम के हो? महेन्द्र ताल पनि नामाकरण गरिएको छ। रारा तालको गहिराई कति छ? 167 मिटर रहेको छ। रारा तालको चौडाइ कति छ? 2.24 किलोमिटर रहेको छ भने रारा तालको चाहिँ लम्बाइ कति छ? 5.2 किलोमिटर छ भने क्षेत्रफल 10.891 किलोमिटर रहेको छ। र रारा तालको आकार कस्तो छ? कचौरा आकारको पनि सोधेको छ, गाई आकारको छ भने सोधिन्छ, गोरुको खुर, यो कुरा याद राख्नुपर्ने हो। तीनवटा, यो कचौरा आकारको, गाई आकारको, गोरुको खुर जस्तो रहेको छ। यसलाई पश्चिमको रानी पनि भनिन्छ। पश्चिमको रानी भनेर चिन्ने ताल कुन हो भनेको यो रारा ताल रहेको छ। यो कहाँबाट निस्केको छ भने खर्तियाङ खोलाबाट रारा ताल चाहिँ निस्केको छ। त्यसपछि चाहिँ हामीलाई अझ महत्त्वपूर्ण रहेको छ कि रारा ताल जुन छ कुन खोलाबाट निस्केको छ भने खर्तियाङ, यो पनि पिएससीमा प्रश्न सोधिएको छ। र सन् 2007मा रामसागर सूचीमा सूचीकृत गर्न सफल भएको यो रारा ताल रहेको छ। र यो रारा तालसँग सम्बन्धित प्रश्न लोकसेवामा अत्यन्त महत्त्वपूर्ण भएर जति यहाँ जुन टपिक दिएको छ यो सबै टपिकबाट, यो सबै जुन चाहिँ बुदा बुलेट मुठरबाट जुन राखिएको छ यो सबै क्रमशः प्रश्न लोकसेवाले सोधिसकेको छ। र शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले प्रश्न योहरू सोधिसकेको छ। त्यसकारणले यसबाट सम्भावित प्रश्न आउन सकिन्छ जस्ता किसिमको लिएर आजको यो भिडियो बनाएको थियो। भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ च्यानलमा पहिलोचोटि हुनु भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको तपाईँलाई भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। हस्त नमस्कार।